भनेर देश जनता बिर्सेर कता जाने हो नेता, भेट गुरु देवता, आफ्नो पहिचान नबिर्स, अनेकतामा एकता, नबिर्सनु मानवता, बन्न सक्छौ देवता। सत्ता शक्ति भनेर देश जनता बिर्सेर कता जाने हो नेता, भेट गुरु देवता, तिरस्कार त्यागेर अघि बढौँ मिलेर, देश कसै बन्दैन, बनाउनु छ जुटेर, तिम्रो मेरो भनेर कति बस्नु लडेर, अघि बढौँ जुटेर, फाइदा छैन फुटेर।
शिक्षकहरूलाई बन्द गरियोस्। यो कामको म निन्दा गर्छु, हामीलाई बन्द, हामीलाई हेप्ने कामको। र हाम्रा शिक्षक कर्मचारीका सारा माग मुद्दाहरू पुरा होस्। निःशुल्क शिक्षा संविधानमा मात्रै लेख्ने होइन, कागजको घोषणामा लेख्ने होइन, व्यवहारमा कार्यान्वयन गरोस्। यो तरिकाले शिक्षा ऐन सबैका माग मुद्दा पुरा गर्ने गरी यथाशीघ्र जारी होस्।
विद्यालयमा लागू गरोस् होइन।
यो आन्दोलन न शिक्षा ऐन जारी नहुँदासम्म हाम्रो निरन्तर जारी रहन्छ। धन्यवाद।
यो जारी चाहिँ किन नभएको होला जस्तो लाग्छ तपाईँलाई?
यो नेपाल सरकार चाहिँ वास्तवमा यो के छ भने तीनवटा पार्टीका ठुला नेताहरू हामीले हेऱ्यौँ। KP I love you KP बा भन्नुहुन्छ, शेरबहादुर दाई भन्नुहुन्छ, प्रचण्ड कमरेड भन्नुहुन्छ। उहाँ तिनैजना खास गरी यो हाम्रो चाहिँ शिक्षक महासङ्घको जुन माग छ त्यो मागमा सम्पूर्ण रूपमा चाहिँ जिम्मेवार नभएको देखिन्छ। उहाँहरू तिनैजना जिम्मेवार हुनुपर्छ। हामी सरकारका मान्छे हौँ, सरकार हाम्रो मान्छे नभएको हुनाले सरकार शिक्षकहरूको मान्छे बनोस् भन्न चाहन्छौँ।
जस्तै यो चाहिँ अब हिजोभन्दा आज कसरी चाहिँ बढाउँदै जानु भएको छ होइन, के छ यसमा चाहिँ? जस्तै अब
हामीले चाहिँ बढाउनु पर्दैन, यो अटोमेटिक रूपमा यो हिजो चाहिँ साङ्केतिक रूपमा ठिकै किसिमको जुलुस गर्दा सरकारले सुन्छ कि भन्ने शिक्षक साथीहरूलाई लागेको थियो। तर हिजो प्रदर्शन गरिसकेपछि हामी आज फर्किन चाहन्थ्यौँ। आज पनि हामी विद्यालयमा, भोलि पनि विद्यालयमा जान चाहन्छौँ। जनताका छोराछोरीहरू, गरिबका छोराछोरीहरूलाई पढाउन चाहन्छौँ। तर सरकारले नसुनेको हुनाले शिक्षक साथीहरू अब फर्किने कुरा होइन, जिल्ला जिल्लाबाट काठमाडौँ आउने क्रम जारी छ। आजभन्दा भोलि यो अझ बढेर जानेछ।
हस्, धन्यवाद।
Thank you.
गोर्खालीहरूको फेरि यो लाइनमा गर्दाखेरि छुट्टै ज्ञान जोखिम छ क्या।
महासंघ, नेपाल शिक्षक महासंघ, शिक्षा ऐन, शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो माग पुरा गर, शिक्षा ऐन विरोधी होसियार, नेपाल शिक्षक महासंघ जिन्दाबाद, नेपाल शिक्षक महासंघ जिन्दाबाद।
हाम्रो सबैको सम्पत्ति हो। प्लिज, मैले सबै हजुरहरूलाई रिक्वेस्ट गरेँ। अब
वीरताको अवस्था सिर्जना हुनुमा, संवैधानिक प्रावधानहरू लागू नहुनमा को दोषी छ? यो देशको राज्य दोषी छ। आज शिक्षाविदहरू जो युनिभर्सिटी बर्बाद पारिराख्नु भएको छ, विद्यालयका शिक्षकहरूलाई उहाँहरूले पुर्याउनुहुन्छ। तिमीहरूले।
पछिका वक्ताहरूलाई पनि म समयको ख्याल गरिदिनु हुन अनुरोध गर्दछु। यहाँ लिस्ट प्राप्त भएको छ। ललित कुमार यादव सप्तरीबाट रु 5000 रुपियाँ बैङ्कमा जम्मा गरेको भाउचर हामीलाई उपलब्ध भएको छ। उहाँलाई आन्दोलन परिचालन समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
म गइहाल्छु,
यसपछि म बाँसुरी बाट गीत बजाइदिन हुन अनुरोध गर्दछु।
म जान्छु सर।
तर म
यो आन्दोलनमा चाहिँ अस्ति एकजना सरले भन्नुभएको थियो कि कुनै मिडियामा, शिक्षक मात्रै आएर चाहिँ पुरा भएन भने हामी अभिभावक र विद्यार्थी पनि लिएर आउँछौँ भन्ने खालको एउटा कुरा गर्नुभएको थियो। के हो यसको बारेमा चाहिँ अलिकति भनिदिनुहोस् न सर।
धन्यवाद। हामी के भन्न चाहन्छौँ भन्दा नेपाल सरकारसँग नेपाल शिक्षक महासङ्घले विगतमा गरेका सहमतिहरू कार्यान्वयन गर्ने गरी शिक्षा विधेयक जारी गरोस् भन्नको लागि आएको हो। यो अमूर्त कुरा जस्तो तपाईँहरूले मान्नुहोला। पटक पटक राज्यले हामीसँग चाहिँ सम्झौता गर्ने तर कार्यान्वयन गर्नमा चाहिँ ढिलासुस्ताइ गरेको कारणले गर्दाखेरि कक्षा कोठामा उत्प्रेरित भएर विद्यार्थी भाइ बहिनीलाई पढाउनु पर्ने बेलामा हामी यहाँ आइरहेका छौँ। यो हाम्रो रहर होइन, यो बाध्यता हो। र तपाईँ मिडियाकर्मी साथीहरू, तपाईँ आम सरकारवाला साथीहरूले के बुझिदिनु जरुरी छ भन्दाखेरि सरकारले किन त्यो शिक्षा विधेयक जारी गरेर रहन्छ, के कारणले ढिलाइ गरेर रहेछ, सरकारले ढिलो गरेको कारणले पो सरहरू यहाँ आएर रहेछ भनेर तपाईँहरूले बुझ्न जरुरी छ। र संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ, समाजवादको मौलिक हकमा चाहिँ अनिवार्य निःशुल्क शिक्षा भनेर लेखिएको छ। त्यसै गरी चाहिँ राज्यका नीति निर्देशक सिद्धान्तमा पनि संस्थागत विद्यालयहरूलाई चाहिँ क्रमशः सेवामूलकमा लगेर शिक्षालाई चाहिँ सार्वजनिकरण गर्ने, सामुदायिकरण गर्ने कुराहरू लेखिएको छ। अनुसूची 8 का कुरा छन्, अनुसूची 9 का कुराहरू छन्। तर त्यो राज्यले चाहिँ तीन तीनवटा संविधान बनायो। 46 सालको राजनीतिक परिवर्तनपछि संविधान बनायो, 62-63को परिवर्तनपछि संविधान बनायो, 72 सालमा संविधान बनायो। तिनवटा तिनवटा संविधान बनाउने राज्यले शिक्षकहरूसँग गरेको सहमति बमोजिमको एक थान शिक्षा विधेयक किन ल्याउन सक्दैन? हामी आज 28 सालमा राजा महेन्द्रले चाहिँ लाल मोहर लगाएको शिक्षा ऐनबाट शासित हुँदैछौँ। तसर्थ त्यो शिक्षा ऐन होइन, हामीसँग गरेका सम्झौता कार्यान्वयन गर्ने गरी शिक्षा विधेयक जारी गराउनलाई हामी आएको। त्यसमा चाहिँ मूलत 5वटा कुराहरू छन्।
एक, संविधान सम्मत शिक्षा विधेयक जारी गरोस् भन्ने कुरो हो। दोस्रो चाहिँ हामी शिक्षकहरूलाई तमाम थरीका बनाइरहेको छ राज्यले। हामी एकै थरीको स्थायी शिक्षकको पक्षमा छौँ र आज हामी विभिन्न थरीका शिक्षकहरूमध्येका आफ्ना माग र मुद्दाहरू त्यसमा सहमति गर्छ। स्थायी शिक्षकहरूको समयबद्ध बढुवाको व्यवस्था गर्न भनेको छौँ। आज यही देशमा अन्य राष्ट्र सेवकहरू चाहिँ विभिन्न तहमा चाहिँ प्रमोसन भइरहन्छ। आज अहिले जुन आइजिपी हुनुहुन्छ उहाँ 52 सालमा इन्सपेक्टरबाट सुरु गरेको मान्छे आज आइजिपी भइसकेको छ। 42 सालमा चाहिँ खरदारबाट सुरु गरेको मान्छे सोमलाल सुवेदी 2072 सालमा चाहिँ उहाँ मुख्य सचिव हुनुभएको छ। तर आज 50 सालमा तृतीय श्रेणीमा प्रवेश गरेको शिक्षक तृतीयको तृतीयमा छ। आज 60 सालमा यो शिक्षक पेसामा लागेको साथी आज तृतीयको तृतीय श्रेणी छ। तसर्थ शिक्षकहरूको टाइममा बढुवा गर्नुपर्छ। स्थायी शिक्षकहरूको हकमा ग्रेड मिलेको छैन। यही देशको एउटा राष्ट्र सेवकले एउटा ग्रेड खाइरहेछ, अर्को राष्ट्र सेवकले अर्को ग्रेड खान पाइन्छ। हामी गुरुहरूलाई मर्यादा क्रमका कुरा छैन। आज खरदारहरूले 10 ग्रेड खाँदाखेरि प्राथमिक तृतीय श्रेणीको साथीको 6 ग्रेड खाएको छ। आज सहसचिवले 7 ग्रेड खाँदाखेरि आज मावि प्रथम श्रेणीको शिक्षकले 6 ग्रेड खाइरहेको छ। त्यो तलब स्केलमा विभेद भइरहेको छ। आज निमावि प्रथम र मावि द्वितीय साथीको चाहिँ तलब स्केल मिलेको छैन। अनि तपाईँहरूले संविधान जारी गरिसकेपछि स्थानीय तहमा जाँदाखेरि सबै राष्ट्र सेवक कर्मचारीको एकता बढुवा भएर गयो, तर हामी शिक्षकहरू के भएर गयौँ? हामीलाई झन् घटुवा गरेर गएर। आज तपाईँले 753वटै स्थानीय तहमा हेर्नुहोला, सबै राष्ट्र सेवक कर्मचारीको स्थानीय तहको भत्ता छ, शिक्षकहरूको के छ? तपाईँ मिडियाकर्मी साथीहरूले यसमा भनिदिनु पर्छ पर्दैन? तपाईँहरूलाई नि त गुरुहरूले पढाएको होला नि त। त्यसो हुनाले तपाईँहरूले त्यसतर्फ पनि उठाइदिनु पर्ने छ। त्यही भएर शिक्षकहरूलाई राज्यले हेरेन, शिक्षकहरूलाई राज्य शिक्षकहरूको माग सुनेन। त्यो सुनाउनको लागि हामी आएको यो स्थायी शिक्षकहरू सवालमा। आज 50 सालमा मास्टर डिग्री गरेर उच्च माविमा पढाएको उच्च माविको साथी 31 वर्ष हुँदाखेरि आज रित्तो हातले घर फर्किँदैछ रुँदै। उसका केटाकेटी जान परिवारको स्थिति के हो? उसको पेसागत सेक्युरिटी गर्नुपर्छ पर्दैन? सँगै डिग्री गर्दाखेरिको साथी विश्वविद्यालयमा प्रवेश गर्दा ऊ प्रोफेसर डाक्टर भइसकेको छ। विद्यालय तहको अरू कुनै अस्थायी दरबन्दीमा बसेको भए ऊ स्थायी हुन्थ्यो। आज उच्च माविको साथीको स्थिति यस्तो दर्दनाक छ। यो कसले बनायो? राज्यले 30 वर्षसम्म तिनीहरूको माग पुरा गर्नु पर्दैन। आज 62-63को जनआन्दोलनपछि 40,000 सङ्ख्यामा रातको साथीहरू छन्। आज दुर्गमका स्कुलहरूमा म्याथ, साइन्स, इङ्ग्लिस, कम्प्युटर, लेखा लगायतका विषय कसले पढाएको छ? रातको साथीहरूले पढाएको छ। आज 19-20 वर्ष।
फेरि पनि नेपाल शिक्षक महासङ्घप्रति प्रशंसा व्यक्त गर्दै हार्दिकता व्यक्त गर्दै आफ्ना कुराहरू यही अन्त गर्ने अनुमति चाहन्छु।
ओइ पनि चढ्नु निचा आउन निचा।
धन्यवाद।